यस प्रतियोगिताको अन्तिम प्रतियोगी हुनुहुन्छ पुनम सुनुवार, दिपेन्द्र होम जुन माविबाट पुनम सुनुवार।
किशोर किशोरीलाई सिकाऊ राम्रा राम्रा संस्कार, किशोर किशोरीलाई सिकाऊ राम्रा राम्रा संस्कार। यहाँ उपस्थित सम्पूर्णमा मेरा दुई हात जोडी नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा विभिन्न विद्यालयबाट आउनुभएका प्रतिनिधित्व शिक्षकज्यूहरू र यस वक्तृत्व कलामा दुधको दुध र पानीको पानी छुट्याउनका निम्ति आउनुभएका निर्णायक मण्डलज्यूलाई, निर्णायक मण्डलज्यू र मैले सम्बोधन गर्न छुटाएको सम्पूर्ण मेरा महानुभावहरूमा मेरो न्यानो अभिनन्दन स्वीकार्नुहोस्। आजको यस 58 राष्ट्रिय बाल दिवसमा किड्स संस्थाले आयोजित गरेको र गढवा गाउँपालिकाले सञ्चालन गरेको वक्तृत्व कलामा आजको आवश्यकता किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको सुनिश्चितता भन्ने शीर्षकमा मैले आफूले जानेका, बुझेका र आजसम्म भोगेका कुराहरूलाई यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। फर्स्ट टपिकमै म हजुरहरूसँग के कुरा गर्न चाहन्छु भने म हजुरहरूलाई किशोर किशोरी भनेको के हो त त्यो प्रश्न गर्न चाहन्छु। वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार 10 देखि 19 वर्षसम्मका त्यस्तो व्यक्ति जसले बाल्यकाल पुरा गरेर उनीहरूको वयस्क अवस्था सुरु भइसकेको हुँदैन, त्यस्तो अवस्थालाई हामीले किशोर अवस्था भनेर बुझ्ने गर्छौँ। र हाम्रो किशोर अवस्थालाई हामीले किशोर अवस्था हाम्रो प्रारम्भिक, मध्य र पूर्ण गरी तीन वर्गमा विभाजन गरिएको छ। यस किशोर किशोरी स्वास्थ्य सेवा सुनिश्चितताको बारेमा मैले आफ्ना तर्कहरू यहाँहरूमा चाहिँ राख्न लागेको छु। किशोर किशोरीहरूलाई हामीले चाहिने जति मात्रामा स्वास्थ्य सेवाहरू उपलब्ध गराउन सकेका छैनौँ। सरकारले यो कुरामा किन ध्यान दिएको छैन त? हामी भोलिका कर्णधार, हामी देशको भोलिका कर्णधारहरू हौँ, हामीले नै देश विकास गर्ने हो। आज हामीले स्वास्थ्य सेवा पाएनौँ भने, हाम्रो स्वास्थ्य नै राम्रो भएन भने हामीले पछि गएर कसरी देश विकास गर्न सक्छौँ? यो कुरामा पनि सरकारले ध्यान राख्ने एकदमै जरुरी छ। हामी किशोर किशोरीहरूले किशोर अवस्थामा प्रवेश गर्दाखेरि, किशोर अवस्थामा जब हामीले प्रवेश गर्छौँ, हामीमा सामाजिक, मानसिक र संवेगात्मक परिवर्तनहरू देखा पर्न थाल्छन्। ती परिवर्तनहरूलाई हामीले आफैमा सक्षम बनाएर राख्न सक्दैनौँ। किन त मानसिक परिवर्तनदेखि नि मानसिक परिवर्तन, सामाजिक परिवर्तनमा कति हामीलाई मानसिकमा हामीले आफ्नो समस्याहरूलाई खुलेर भन्न नसक्ने, डराउने जस्ता कुराहरूलाई म भन्न चाहन्छु। आज किशोर किशोरीहरूको स्वास्थ्यका